घरको नक्सा मसँग हुन्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेरि अवैध संरचना र सुकुम्बासी बस्तीमा डोजर चलाएका छन्। काठमाडौँको बालाजु स्थित सुकुम्बासी बस्तीमा मेयर बालेनले आज आफ्नो कामको रफ्तार देखाएका हुन्। सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्ती बसाएकालाई विगतदेखि नै महानगरले हटाउँदै आएको छ। हामी स्थलगत रिपोर्टिङ गरी थापाथली स्थित सुकुम्बासी बस्तीमा स्थलगत रिपोर्टिङ गरेका छौँ। जुन
नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा आइपुगेका छौँ। गए राति आएको पानी र आज पनि दिउँसोसम्म आएको पानीले यहाँ निकै यो बस्ती निकै प्रभावित बनेको अवस्था छ। यो नदीको क्षेत्र पनि सतर्कता भन्दा चाहिँ माथि आइसकेको हुनाले यहाँ धेरै असर परेको हामीले देखेका पनि छौँ र हामीले तपाईँलाई देखाइ पनि रहेका छौँ। यहाँ निकै असर गरेको रहेछ, हामीले देखेका पनि छौँ। यहाँ निकै पानीले एकदमै असर गरिरहेको रहेछ। यो पुरै बस्ती नै विक्षिप्त अवस्थामा रहेको छ। हामीले देख्न सक्छौँ यहाँ भएका कतिपय घरहरू पनि बगाएको भन्ने हामीले गुनासो पनि थाहा पाएका छौँ र केहीका खाद्यान्न लगायतका लत्ता कपडा पनि बगाएको हामीले थाहा पाएका छौँ। यो बस्ती निकै विक्षिप्त रूपमा चाहिँ बाढीले निकै प्रभावित बनेको रहेछ। हामीले देखेका छौँ। यो बस्तीमा निकै असर पनि भएको छ। विगतमा काठमाडौँ महानगरपालिकाले बस्ती स्थानान्तरण गर्ने विषयमा पनि कुरा उठाएको थियो, तर त्यति बेला सम्भव पनि भएन। यद्यपि निकै विरोधका बावजुद पनि त्यो निर्णय त्यति बेला स्थगित पनि हुन पुग्यो। तर अबको के हुन्छ, पछाडि के हुन्छ भन्न सकिँदैन। तर दैनिक रूपमा यी प्राकृतिक प्रकोपहरूलाई कसैले रोकेर छेकेर रोकिने विषय पनि होइन। पछि यी कुराहरूले पुनः फेरि पनि एउटा प्राकृतिक प्रकोपमा रूपमा असर नगर्ला पनि भन्न सकिँदैन। त्यही भएर यो बस्तीलाई के गर्ने भन्ने विषयमा छलफल भइरहेको पनि छ। अब सरकारले के गर्छ भन्ने कुरा हामीलाई ठ्याक्कै थाहा पनि हुँदैन। तर पहल भने यो बस्ती स्थानान्तरणको विषयलाई पहल एकदमै जोडका रूपमा चाहिँ प्रमुख एउटा एजेन्डाका रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। यो बस्ती चाहिँ यहाँबाट सार्दा सम्भवतः राम्रो होला। यहाँ धेरै असर पनि गरेको छ। यो बस्तीलाई मानिसहरू यहाँ एकदमै जोखिमपूर्ण अवस्थामा, जोखिम झेलेर बसेको अवस्थामा छन्। सुकुम्बासी बस्तीहरूलाई निकै यहाँ असर पनि गरिरहेको अवस्था छ। त्यस्तै अवस्थामा हुँदा हुँदा अब यो बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था पनि अहिलेको बाढीले देखाएको पनि छ। हस् त, धन्यवाद, नमस्कार।
यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अस्ति आएको बाढीले यहाँ कति तहस नहस पारेको छ भन्ने कुरा हामी देख्न नै सक्छौँ। खोलालाई आफ्नो ठाउँमा बग्न दिनुपर्छ भन्ने दृश्य पनि देखिएको छ। दर्शक महानुभावहरू, यो रिपोर्टिङमा तपाईँले देखिसक्नु भएको छ थापाथली स्थित सुकुम्बासी बस्तीको र सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका खोला किनार रोड छेउका जग्गाबाट सुकुम्बासी बस्ती हटाई अन्यत्र लानुपर्छ भन्नेमा हाम्रो पनि सहमत रहेको छ। सार्वजनिक जग्गा अतिक्रमण गर्दा अस्तिको बाढीले निकै क्षति पुर्याएको छ, जसका कारण कैयौँ मानिसले आफ्नो ज्यान गुमाएका छन्।